राम्रै छ, अझ योभन्दा राम्रो पनि गर्न सकिन्थ्यो, किनभने थोडा बहुत अलिकति यो व्यवस्थापनमा केही केही अलिकति हतारमा र एकदम छोटो सूचनाको आधारमा तयारी गरेर हुनसक्छ, तर जे होस् जे भयो राम्रै भइरहेछ, राम्रै छ।
यो नेपालको कन्टेक्स्टमा यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो, किनभने हाम्रो नेपालीहरू नेपालमा केही पनि छैन, रोजगार पनि छैन, त्यसकारण विदेशमै जानुपर्छ भनेर एउटै आम नेपाली युवाहरूको चाहिँ युवा युवतीहरूको के चाहिँ कन्सेप्ट छ भने नेपालमा जन्मिने हो, काम गर्न चाहिँ विदेश जानुपर्छ भन्ने एउटा कन्सेप्ट हो। किनभने यो अहिलेसम्म यो राज्यले वास्तवमा छैन, यसरी चाहिँ यो पहिलोचोटि राज्यले पनि यसलाई चाहिँ चासो दिएर गरेको छ। नेपालमा रोजगार नभएर विदेश जानु परेको होइन, यहाँ रोजगार प्रशस्त मात्रामा, हामी यति सम्भावना भएको देश।
हामीले दक्ष जनशक्तिको अभावलाई मेट्ने एउटा कडीको रूपमा हेरेका छौँ।
अगाडि आएर बसिदिनु होला।
दोस्रो, हामीलाई कुन कुन चाहिँ जनशक्ति चाहिएको छ त र त्यो जनशक्ति कहाँ छ र त्यो दुईटै चिजलाई भेटाउने चिज चाहिँ यो मेलाले गरेको छ।
अगाडि सिटहरू भिआइपीहरू हिँडिसक्नु भएको छ, उहाँहरूलाई हामीले पठाइसक्यौँ भन्न अलि मिलेन, हामीले उहाँहरूलाई घर पठाइसकेका छौँ, अगाडि आइदिनु होला।
भले यसले चाहिँ तपाईँको चाहिँ सबै रोजगारी सिर्जना गर्छ, समाधान गर्छ भन्ने पक्षमा हामी छैनौँ। यो सुरुवाती चरण हो र सरकारले तपाईँको चाहिँ निजी क्षेत्रको चाहिँ तपाईँको सहकार्यमा यो कामको सुरुवात गरेको छ।
यहाँको लागि श्रमदान रोजगार एकदम राम्रो छ। यो आन्तरिक प्रवर्धनको लागि चाहिँ हामीले यो रोजगार मेलामा चाहिँ नि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आयोजना गरेको कार्यक्रममा चाहिँ हामीले पनि सौभाग्य पाएका छौँ। यसमा चाहिँ नि हामीले स्वास्थ्य सेवालाई प्रवर्धन गर्ने प्लस हामीले चाहिँ रोजगार पनि सिर्जना गर्ने हेतुले हामीले स्टल राखेका छौँ।
एकदमै इफेक्टिभ छ यो श्रमदान मेला हैन, किनभने यो स्थानीय उसले गरेको भएर चाहिँ हैन, के अरे यो प्रदेश प्रदेशमा गरेको भएर चाहिँ हैन कोही मान्छेले रोजगार पाउने एउटा अवसर पनि एकदम राम्रो मिलेको छ हैन। अनि हामीले प्रत्यक्ष हैन के अरे प्रत्यक्ष के अरे श्रमिकहरूसँग अथवा छ नि पब्लिकहरूसँग पनि हाम्रो सिधा कुरा भएकोले एकदमै इफेक्टिभ छ यो।
संयोजकको रूपमा काम गर्दैछु
श्रमाधान यो रोजगार मेला चाहिँ अब अहिले भइरहेछ नेपालमा, भर्खर सुरुवात भइरहेछ होइन।
र समयले अलिकति नेटो काटिसकेको हुनाले हामी अब ढिला नगरिकन सुरु गर्छौँ र हाम्रो विषयवस्तु छ मिडियामा श्रमका मुद्दा भनेर छ र यो विषयमा।
र यस्तो सिप मेलाहरू, रोजगार मेलाहरू भइराख्यो भने नेपालको अहिलेको अपकमिङ ग्रेजुएट्सहरू, फ्रेसर्सहरू, रोजगार खोज्नेहरूलाई चाहिँ राम्रो खुसीको खबर हो।